यो ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप स्थापना कालदेखि तीनवटा थिममा काम गरिरहेको छ। एक, build skill human capital, develop skilled human capital, empower entrepreneurship, build leadership. यो तीनवटा पिलरमा ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले काम गरिरहेको छ। यो ट्रेनिङले जो स्किल म्यान पावर बजारमा क्राइसिस छ त्यसको फुलफिल गर्छ भन्ने हाम्रो बुझाइ हो र यो सत्य पनि हो। नेसनको विकासको लागि, इकोनोमिक ग्रोथको लागि यी तीनवटा चिज चाहिँ बेसिक इलिमेन्ट हुन् भन्ने हाम्रो बुझाइ हो र यो ध्रुव सत्य कुरा हो। तसर्थ ज्ञानपुञ्जले नेसनको लागि केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने भएपछि हामीले पहिलो चरणमा ह्युमन क्यापिटललाई स्किल्डफुल बनाउनुपर्छ। जब स्किल्ड ह्युमन क्यापिटल हुन्छन् उनीहरू सेल्फ मोटिभेटेड हुन्छन्, रिजल्ट ओरिएन्टेड हुन्छन्, रिजल्ट ड्रिभन हुन्छन्, होइन? तसर्थ ती रिजल्ट दिन सक्ने स्किल्ड ह्युमन क्यापिटलले एन्टरप्रेनरसिप गर्न सक्छन्, एन्टरप्रेनरसिपमा कन्ट्रिब्युसन हाम्रो रहन्छ, उनीहरूले गर्न सक्छन् र त्यो भइसकेपछि त्यसका लागि लिडरसिप राम्रो जरुरी हुन्छ। त्यो थिममा हामीले काम गर्नुपर्छ भने हामी तिनवटा पिलरमा काम गरेका छौँ। त्यो तिनवटा पिलरमध्येको पहिलो pillar develop skill human capital, skill human capital develop गर्ने पहिलो थिम अन्तर्गतको यो कार्यक्रम हो। यो कार्यक्रमले सेल्सको लागि मात्र नभएर, किनकि हजुरहरू सबैलाई थाहा छ कि एउटा सक्षम लिडर, एउटा सक्षम सिइओसँग कहीँ न कहीँ एउटा सेल्सको स्किल हुन्छ, केही न केही सेल्सको स्किल हुन्छ। हामी हरेकले केही न केही सेल्स गर्न स्किल बोकेका हुन्छ, त्यो चाहिँ हुन्छ। त्यसलाई बुस्ट गर्ने, त्यसलाई अझै, किनभने यो त निखारेको निखारै गर्नुपर्ने अनगोइङ प्रोसेस हो, यो त जहिले पनि जान्न पर्ने, त्यो कम्प्लिटै नहुने चिज हो। त्यसो हुँदा त्यसमा फोकस गर्ने हिसाबले यो ट्रेनिङ ल्याएको हो र यो ट्रेनिङ गर्दैछ। यसमा दुईटा कोण छन्। एउटा, नेपालमा उहाँ जतिको प्रशिक्षकहरू टन्नै हुनुहुन्छ, उहाँहरूको कन्फिडेन्स बिल्डअप गर्नको लागि हो एउटा प्रशिक्षकको कन्फिडेन्स, किन यतिको ट्रेनिङ त हामीले पनि गर्न सक्छौँ भन्ने उहाँहरूको त्यो कन्फिडेन्स बिल्डअप गर्नको लागि त्यो एउटा कोसेढुङ्गा साबित हुन्छ। त्यसमा एउटा हाम्रा प्रशिक्षक, नेपालका प्रशिक्षकलाई नै इम्पावर गर्ने हिसाबले ल्याएको ट्रेनिङ हो एउटा। अर्को चाहिँ इन्टरनेसनल्ली पनि ग्लोबल्ली पनि के के प्याटर्नमा चलिरहेको छ त, हामी कहाँ छौँ त भन्ने हिसाब जान्नको लागि दुईवटा कोणबाट प्रशिक्षकलाई अझै इम्पावर गर्ने, कन्फिडेन्स बिल्डअप गर्ने र प्रशिक्षार्थीहरू हुनुहुन्छ, अब जो नेपाली आउनुहुन्छ भाग लिनु, उहाँहरूलाई इन्टरनेसनल लेभलमा के हुन्छ त, हाम्रो कहाँ छ त ल्याकिङहरू भन्ने थाहा पाउने, यसैको लागि हामीले इन्टरनेसनल ट्रेनर ल्याएको। यसको पहिलो न्यूनतम मापदण्ड भनेको लर्निङ एटिट्युड हो। जो केही सिक्छु, केही गर्छु, म केही बन्नु छ भन्ने अलिकति जुनुन बोकेको छ, एउटा दृढ सङ्कल्प गरेको छ, आफूलाई केही रिफाइन गर्छु, आफूलाई केही बनाउँछु भन्ने गरेको छ, पहिलो र अन्तिम भनेको यो क्वालिटी यही हो। यसको लागि चाहिने बेसिक कुराहरू यही हो। त्यसको लागि सामान्य इन्ट्री गर्ने कुराहरू छन्, त्यो आउने केही हाम्रा खर्चहरू आउँछन्, त्यसलाई म्यानेज गर्ने पाटोहरू मात्रै रहन्छ, त्यसमा इन्ट्री गर्न सक्नुहुन्छ। यो सेक्टर कुन भन्ने भन्दा पनि आफूलाई सिक्न, किनभने हामी सबैलाई सेल्स त चाहिएको छ नि त। मेरो विचार डेलिभरी गर्न परेको छ भने त्यो काइन्ड अफ सेल्स, त्यो कसरी लैजाने त, अर्काले कसरी सुन्ने र मेरो कुरा कसरी एग्री गर्ने भन्ने खालको बनाउनु त पऱ्यो। त्यसको लागि यो गरिएको पहिलो र अन्तिम त्यसको पहिलो भनेको मुख्य आधार भने तिनै हुन्। अरू टिकट लिनुपर्ने हुन्छ, किनभने यसको टिकट एकदमै बढी माग भइरहेको छ। किन हामी यस्ता ट्रेनिङहरू, लट्स अफ ट्रेनिङहरू गरिरहेका छौँ, विगतमा ट्रेनिङहरू गरिरहेका छौँ र हाम्रो ट्र्याक रेकर्डले चाहिँ एकदमै यो ट्रेनिङलाई एकदमै म्यानेज र एकदम वन्डरफुल गर्छ भन्ने हाम्रो ट्र्याक रेकर्डले दिएको छ। तसर्थ टिकट एकदमै बढी डिमान्ड भइरहेको र मिलाउन गाह्रो भएको हुनाले हाम्रो ticketing partner Khalti app, Khalti by IME छ, उसबाट हामीले तपाईँहरूले लिन सक्नुहुन्छ। टिकट पनि हाम्रो कुन रेन्जमा लिने भन्ने हिसाबले त्यही सबै कुरा मेन्सन गरेको छ।
कति दिनको हुन्छ यो कार्यक्रम?
यो एक दिनको हुन्छ, एक दिनको हुन्छ।
एकै दिनको मात्रै?
तर हामीले एक्स्ट्रा के दिन्छौँ भने एक दिनबाट कति सिक्ने के हुन्छ र भन्ने त आउँछ नि त। तसर्थ हामीले अनलाइन कोर्सेसहरू लाइफ टाइमलाई दिएको छौँ। जस्तो यो आफूलाई मेनिफेस्टेसन कसरी गर्ने, होइन, बिजनेस ब्रेक थ्रु कसरी गर्ने, ब्लु प्रिन्ट कसरी रेडी गर्ने, होइन, अरूसँग कसरी डिल गर्ने, अरूलाई कसरी अट्र्याक्सन गर्ने, कसरी आफ्नो बिजनेसलाई अगाडि बढाउने, कसरी आफू इम्पावर हुने, स्किल्ड हुने भन्ने सम्मका 8-10 वटा कोर्सहरू हामीले अनलाइन कोर्स लाइफ टाइम हुने गरी त्यहाँका पार्टिसिपेन्टलाई हामी दिन्छौँ। त्यो पनि हामीले छुट्याएर रहेका छौँ। एकदम गर्नुपर्छ, मैले देशमा गर्नु छ, देशमा सम्भावना बढी छ भन्ने धेरैको मनोविज्ञान छ, धेरैले गर्न खोज्नु भएको छ। तर यी सर्कमस्ट्यान्सेसहरू छन् नि, यो एक्स्ट्रा इन्भाइरोमेन्टले चाहिँ एकदमै बढी पेनिक बनाएको अवस्था छ। जस्तो यही भदौमा भएको आन्दोलन, 23-24मा भएको आन्दोलनले पनि अझ 24को आन्दोलनले अझ बढी एन्टरप्रेनरहरूलाई अझ बढी पेनिक बनाएको अवस्था छ, होइन। गर्न खोज्नेहरू हुनुहुन्छ, कतिलाई फेरि त्यो स्किल पनि कमी छ हाम्रोमा। हाम्रो कस्तो यो शिक्षा नीति भइदियो भने भोकेसनल गइदिएन कि, हाम्रो भोकेसनल भइदिएको भए युनिभर्सिटी बेसको ट्रेनिङ हाम्रो एजुकेसन भयो, भोकेसनल एजुकेसन भयो भने त्यसमा त्यो एन्टरप्रेनरसिप डेभलप गर्न भोकेसनल ट्रेनिङहरू जरुरी पर्छ। त्यो भोकेसनल ट्रेनिङ नभएको कारणले कति एन्टरप्रेनरहरूमा उहाँहरू र एन्टरप्रेनरसिपमा लाग्न चाहनेहरूको लागि एउटा ड्रब्याक चाहिँ त्यहाँ बनेको छ। त्यो फुलफिल गर्न चाहिँ ज्ञान पनि छ। मैले अघि हजुरलाई एउटा कुरा भनेको थिएँ, हरेक सिओसँग एउटा सेल्सको स्किल हुन्छ। उहाँ स्किल भएको मान्छे जो जुन अरू हातमा सिप छ भन्नुभएको छ नि, ती साथीहरूको सेल्सको स्किल भएन कि मैले यो काम गर्न सक्छु, म यसरी गर्छु, तपाईँलाई रिजल्ट यसरी दिन्छु भनेर कन्भिन्स गर्न सक्नु भएन कि। एउटा कारण त्यही हो। हेर्नुहोस्, अर्को के चाहिँ पेइङ क्यापासिटीका कुराहरू पनि आउँछन् है। यति पैसा चाहिँ म गर्दिनँ भन्ने हुन्छ, कम्पनीले धेरै दिन सक्दैन, कम्पनीलाई डाउट छ कि यसले कति रिजल्ट दिन्छ भन्ने कुरा छ। त्यसो हुँदाखेरि सुरुका अवस्थामा चाहिँ हाई रेन्जमा नखोजेर आफ्नो स्किल सेट गर्ने, स्किललाई नै निखारेर ल्याएर अनि कम्पनीमा जहाँ जोडिनुहुन्छ, जे काम गर्नुहुन्छ त्यसलाई चाहिँ रिजल्ट ड्रिभन गराउने, रिजल्ट ओरिएन्टेड गराउने, बढीभन्दा बढी त्यसबाट चाहिँ लाभप्रद बनाउने, बेनिफिसियरीलाई बढी लाभ दिने खालको बेनिफिसियरी, जो बेनिफिसियरी छ उसले बढी लाभ पाओस्, हरेक चिजबाट लाभ पाओस्। त्यसपछि उहाँको त्यो जुन पेइङ स्केल पनि बढ्छ, उहाँको आफ्नो पनि बढ्छ र उहाँ मोटिभेट पनि हुनुहुन्छ। स्किल भएका साथीहरू बाँधिएर बसेर चाहिँ केही पनि हुँदैन। स्किल भएका साथीहरू चाहिँ खट्ने हो, डट्ने हो, अझै निखार्ने हो। किनकि हजुरले हेर्नु न, हरेक चिजहरू हिजोका चिजहरू त आज त हजुरले यही बोकेको क्यामेरा, हिजो चलाएको क्यामेरा आज चाहिँ चलाएको क्यामेरा कति फरक छ भन्नु त। उसले तपाईँको त्यही क्याननको क्यामेरा किन बढी मूल्यमा पर्दाखेरि किन मान्छेले किनिरहेछ भन्दाखेरि उसले त्यो फिचरहरू बढाइदिएको छ, क्वालिटी बढाइदिएको छ, रेट कम गरिदिएको छ, गएको छ नि त, तपाईँलाई युजर फ्रेन्डली बनाएको छ। त्यसले चाहिँ हामी आफू पनि युजर फ्रेन्डली हुनु पऱ्यो कि हामीले पनि अरू हामीसँग केही लिन चाहन्छन् नि, जस्तो मैले केही पढाउने हो भने म त्यो जो पढ्न चाहन्छ उसको चाहिँ सोल्युसन दिन सक्ने खालको हुनु पऱ्यो कि। त्यसो हुँदा त्यसमा ध्यान दिनुपर्छ। ज्ञानपुञ्जले यी ल्याकिङहरू थाहा पाएको भएर, यो मार्केटमा भएको यो विषम छ, यसलाई थाहा पाएको भएर ज्ञानपुञ्जले के गर्छ, प्रब्लम सल्भिङ स्किल बढाउँछ। अब यो स्किल भनेर डेभलप कन्ट्रीहरूसँग त अब कम्पेयर गरेरै भएन, उहाँहरू धेरै अगाडि हुनुहुन्छ। अब क्षमताका हिसाबले गर्ने हो भने त अहिले हाम्रा नेपालीहरू त धेरै राम्रो गरिराख्नु भएको छ, नासा पुग्नु भएको छ होइन, ठुल्ठुला सफ्टवेयर कम्पनीहरूमा काम गर्नुभएको छ, ठुल्ठुला उसमा चलाइराख्नु भएको छ भनेपछि त्यो हामीले बच्चाहरूलाई के इन्भाइरोमेन्ट दिएका छौँ, युवालाई के इन्भाइरोमेन्ट दिएका छौँ भन्ने कुरा रहन्छ। स्किल त निखार्न सक्ने चिज हो कि कोही मान्छे जन्मजात पर्फेक्ट हुँदैन हेर्नुहोस्, र त्यो सिक्ने र त्यसलाई निखार्दै जाने कुरा हो। यसमा हाम्रा युवाहरूले मजाले गर्न सक्नुहुन्छ। अहिले त इन्टरनेसनल लेभलले गइराख्नु भएको छ भने हाम्रो अब देशको के हो भने देशलाई एन्टरप्रेनरसिपलाई अलिकति फोकस गर्ने, भोकेसनल ट्रेनिङलाई अलिकति फोकस गर्ने र ती दक्ष युवाहरू जुन विदेश जानुभएको छ उहाँलाई फिर्ता गर्ने। किन अर्को एउटा के छ भने हजुरहरूलाई म एउटा पर्फेक्ट उदाहरण के दिन्छु भने नेपालीहरू लट्स अफ नेपालीहरू वर्षेनी विद्यार्थीहरू विदेश जानुभएको छ। उहाँहरू जाँदाखेरिको के छ क्राइटेरिया भनेको उत्कृष्ट आइएल्स, टोफेल होइन, ग्रेड राम्रो होइन, भनेपछि राम्रा विद्यार्थी लगेको छ नि त, हो कि होइन, राम्रा रहेछ नि त हाम्रोमा, ती राम्रा लगेको छ भनेपछि तिनीहरूलाई रिटर्न ब्याक गर्नुपर्छ गभर्मेन्टले र काम गर्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ। हामीले पनि त्यही गर्नुपर्छ। फेरि सबै गभर्मेन्ट मुख ताकेर भएन, हामीले पनि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने हाम्रो पनि दायित्व, ज्ञानपुञ्ज जस्ता इन्स्टिट्युसनहरूको दायित्व हो। त्यो वातावरण बन्दैछ। हाम्रा युवाहरू, हाम्रा भाइ बहिनीहरू अहिले अझ यो यङ जेनेरेसनले त खतरा गर्छ, एकदम राम्रो छ। उहाँहरूले कसो भने यो फगत चुनावको लागि नारा बनाएर गफ लाएर जानु भएन होइन। उहाँले के गरिदिनु पर्यो, एन्टरप्रेनरसिप र भोकेसनल स्किलहरू, भोकेसनल ट्रेनिङहरू दिने र एन्टरप्रेनरसिप डेभलप गर्नको लागि उहाँले ती नारा दिने मात्र होइन, त्यसलाई काम पनि गर्ने गरी बाटो बनाउनु पर्यो। त्यो सम्भव छ। उहाँ ठुला काम देखाइदिनुहुन्छ कि, ठुला काम होइन कि, हेर्नुहोस् सानो कामबाट गर्ने हो कि, सानो एकदमै सानो सानो कुराहरू जान्ने हो कि होइन। हजुर सर हजुरको अफिस कताबाट आउने भनेर सोध्नु, मैले सजिलो लोकेसन भनिदिएँ भने पो तपाईँ आउने, गाजेङ र गुजुङ भनिदिए तपाईँ आउनु सक्नुहुन्न होइन। त्यस्तै नेताले नि के भने स्ट्रेट यो बाटो गएर क्लियरेन्स दिनु पऱ्यो, यो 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 काम गर, तिमीले यसरी जाऊ, यहाँबाट गयो यहाँ पुग्छु, यहाँबाट यहाँ गयो पुग्छु। त्यो पजल खेल्ने होइन कि, उहाँ नेताले पजल गराइदिनुहुन्छ कि, त्यो गेममा एउटा चार्टमा हुन्छ नि पजल खेल्ने, त्यस्तै बनाइदिनुहुन्छ। त्यो होइन, स्ट्रेट जाने हो, करियर यो जान्छ, तिमी यो बाटो गयो यहाँ पुग्छौ, यो बाटो गयो यहाँ पुग्छौ, यो बाटो यहाँ पुग्छौ। मैले किन नेताले त सबै बाटो एकचोटि खोलिदिनु पऱ्यो नि त। मैले।